छल कपट कहिले सिक्न सकिन, छल कपट कहिले सिक्न सकिन, बेइमानीको भिडमा टिक्न सकिन, छल कपट कहिले सिक्न सकिन। जवानीको मोल गर्न आउँछन् हजार, लिलामीमा राखी आफै बिक्न सकिन, बेइमानीको भिडमा टिक्न सकिन, छल कपट कहिले सिक्न सकिन। नमस्ते, शुभ प्रभात, शुभ बिहानी भन्न चाहन्छु सम्पूर्ण प्रिय साहित्यिक मनहरूमा। बिहानीको यो चिसो चिसो प्रहरमा न्यानो न्यानो साहित्यिक अभिवादनको साथ युट्युब च्यानल कला यात्रा मार्फत तपाईहरूकै मुक्तक लिएर तपाईहरूकै माझ उपस्थित भइसकेकी छु म साया मोक्तान। कृपया हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म सुनेर साथ दिनुहुन्छ भन्ने विश्वासको साथ तपाईहरूकै मुक्तक लिएर तपाईहरूकै माझ आइसकेकी छु। प्रियमन, हिजो आज कोभिड-19 को महामारीले गर्दाखेरि हामी सबैजना लकडाउनमा छौँ। लकडाउनमा भएको समयमा नै हामीहरू हाम्रो समयलाई सदुपयोग गर्छौँ र हामीहरूलाई एकअर्काको मुक्तक सुन्ने र सुनाउने क्रम जारी राख्नुपर्छ र जारी रह्यो भने हामीहरू सबैलाई सहयोग मिल्छ सुन्ने र सुनाउने क्रम भन्ने सोचेर नै तपाईँहरूको मुक्तक वाचन गर्न थालेकी छु। साहित्यिक मनहरूको माझ उपस्थित हुने मनसायले, हजुरहरूसँगै नजिक हुने मनसायले पनि यदि तपाईँहरू बाहिर कतै जानुपर्छ भने सेनिटाइजर र मास्क अवश्य लाउनुहोला। आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नाराका साथ हामीहरू घर घरमै बसेर लकडाउनलाई उल्लङ्घन नगरिकन बसिरहेछौँ। प्रियमन, तपाईँहरूले चिन्नुहुन्छ, आजको हाम्रो साहित्यकार हुनुहुन्छ। तपाईँहरूले चिनजानको अथवा जान पहिचानको हुन्छ नि रहनु भएको छ। आजको मुक्तकार साहित्यकार हुनुहुन्छ दुर्गा किरण तिवारीजीको 5 मुक्तक लिएर उपस्थित भएकी छु म। उहाँको मुक्तक, पहिलो मुक्तक वाचन गर्छु म। मैहहरूको स्वाभिमान पनि कतै कतै चुकेको हुन्छ, मैहहरूको स्वाभिमान पनि कतै कतै चुकेको हुन्छ, निहालेर हेर उनकै भित्र आँसुको दह सुकेको हुन्छ। मैहहरूको स्वाभिमान पनि कतै कतै चुकेको हुन्छ, निहालेर हेर उनकै भित्र आँसुको दह सुकेको हुन्छ। कथा व्यथा सबैको उस्तै हुन् छल्किन्छन् पोखिन्छन्, कथा व्यथा सबैको उस्तै हुन् छल्किन्छन् पोखिन्छन्, विषाद व्यर्थ छ अँध्यारोमै पनि प्रकाश लुकेको हुन्छ, निहालेर हेर उनकै भित्र आँसुको दह सुकेको हुन्छ। अब रहेको छ दोस्रो मुक्तक। जब जटिलताले अठ्याउने गर्छ जिन्दगीमा, जब जटिलताले अठ्याउने गर्छ जिन्दगीमा, कसैको त आत्मविश्वास नै मर्छ जिन्दगीमा। जीवनको शब्दकोशमा अर्थ भेटिन्न हार्नेहरूको, जीवनको शब्दकोशमा अर्थ भेटिन्न हार्नेहरूको, विवेक र धैर्यताले खास ढाडस मर्छ जिन्दगीमा, विवेक र धैर्यताले खास ढाडस मर्छ जिन्दगीमा। जब जटिलताले अठ्याउने गर्छ जिन्दगीमा, कसैको त आत्मविश्वास नै मर्छ जिन्दगीमा। अन्तिम लाइनमा मबाट मिस्टेक भएको छ, त्यसलाई म फेरि दोहोऱ्याउन चाहे। जब जटिलताले अठ्याउने गर्छ जिन्दगीमा, कसैको त आत्मविश्वास नै मर्छ जिन्दगीमा। जब जटिलताले अठ्याउने गर्छ जिन्दगीमा, कसैको त आत्मविश्वास नै मर्छ जिन्दगीमा। जीवनको शब्दकोशमा अर्थ भेटिन्न हार्नेहरूको, जीवनको शब्दकोशमा अर्थ भेटिन्न हार्नेहरूको, विवेक र धैर्यताले खास ढाडस भर्छ जिन्दगीमा, विवेक र धैर्यताले खास ढाडस भर्छ जिन्दगीमा। तेस्रो मुक्तक रहेको छ। अधर्मको सागरमा सत्य लुकाएर असत्य लेखिन्छ, अधर्मको सागरमा सत्य लुकाएर असत्य लेखिन्छ, सर्वत्र घिनलाग्दो छ आरोप प्रत्यारोप मात्र देखिन्छ, सर्वत्र घिनलाग्दो छ आरोप प्रत्यारोप मात्र देखिन्छ, अधर्मको सागरमा सत्य लुकाएर असत्य लेखिन्छ। कोही चाहन्नन् आफ्नै आङको छारो टकटक्याउन, कोही चाहन्नन् आफ्नै आङको छारो टकटक्याउन, र त अरूलाई हिलो छ्यापेर आफ्नो गल्ती छेकिन्छ, र त अरूलाई हिलो छ्यापेर आफ्नो गल्ती छेकिन्छ। चौथो मुक्तक। जीवनका रङ्गमञ्चमा कैयौँ अभिनय गर्नु छ, जीवनका रङ्गमञ्चमा कैयौँ अभिनय गर्नु छ, लुकाएर पीडा झुटो उमङ्ग मुहारमा भर्नु छ। कैयौँ चिहान, फेरि पनि मबाट मिस्टेक भएको छ। कैयौँ विघ्न आए पनि कालै बादल छाए पनि, कैयौँ विघ्न आए पनि कालै बादल छाए पनि, जीवनको क्यानभासमा बनावटी रङ छर्नु छ, जीवनका रङ्गमञ्चमा कैयौँ अभिनय गर्नु छ, लुकाएर पीडा झुटो उमङ्ग मुहारमा भर्नु छ। चौथो मुक्तक, अन्तिम तथा पाँचौँ मुक्तक। भुलेर आफ्नो संस्कृति पश्चिमी धुनका कुरा गर्छन्, भुलेर आफ्नो संस्कृति पश्चिमी धुनका कुरा गर्छन्, जसको स्वभाव खल्लो छ उनै नुनका कुरा गर्छन्। भुलेर आफ्नो संस्कृति पश्चिमी धुनका कुरा गर्छन्, जसको स्वभाव खल्लो छ उनै नुनका कुरा गर्छन्। चुट्छन् गफ अर्काका गुणका भुल्छन् आफूलाई, चुट्छन् गफ अर्काका गुणका भुल्छन् आफूलाई, जसको मुठी सारा छन् उनै गुणका कुरा गर्छन्, जसको मुठी सारा छन् उनै गुणका कुरा गर्छन्, जसको स्वभाव खल्लो छ उनै नुनका कुरा गर्छन्, भुलेर आफ्नो संस्कृति पश्चिमी धुनका कुरा गर्छन्। प्रियमन, धेरै ठाउँमा मैले आज गल्तीहरू गरेको छु, कृपया मेरो गल्तीलाई माफी गर्नुहुन्छ भन्ने सम्झेर पनि तर पनि वाचन गरेकी छु। दुर्गा किरण तिवारी दिदी, तपाईँको मुक्तक कतै कतै चुकाए, कतै कतै बिराए, जानी नजानी वाचन गरेकी छु। जहाँसम्म लाग्छ मेरो यी गल्तीहरूलाई, मेरो यी गलतहरू हजुरले सच्याइदिने र माफी दिने पूर्ण आशा, विश्वास, भरोसाको साथ तैपनि वाचन गरेकी छु। प्रियमन, आज भने मेरो समय सकिसकेको छ। 5वटा, 6वटा, 7वटा यस्तै मुक्तकभन्दा वाचन गर्न असमर्थ छु। समयलाई मध्यनजर राख्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। लकडाउनको बेला तपाईँहरू बाहिर जानुहुन्छ भने आफू सेफ भएर हिँड्नुहोला, जानुहोला। आफूलाई अत्यावश्यक आवश्यकता सामानभन्दा अरू खरिद गर्नका लागि बिना काममा लखर लखर बाहिर नजानुहोला। त्यसै यति भन्दै आजको तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, शुभ प्रभात, शुभ पल भन्दै यहीँ छुट्टिन्छौँ। धन्यवाद।